मत्तीको पुस्तक 1 अध्याय। अब मेरो कुरा सुन्नु, 1 पददेखि 17 पदसम्म ध्यान दिएर सुन्नु होला। यो बहुत सजिलो छैन यो बुझाउन, तर तपाईँले कोसिस गर्नु यो ध्यान दिएर है। पवित्र आत्माको प्रेरणाद्वारा हामीले सकिन्छ यो बुझ्न, तर तपाईँले ध्यान दिनु एकदम। मत्तीको पुस्तक 1 अध्यायदेखि 17 अध्यायसम्म 42वटा पुस्ताहरू छन्। तपाईँलाई अलिक बोर लाग्ला सुरु सुरुमा जे मैले सिकाउँदैछु तपाईँलाई, तर यसमा बहुत खास कुरा छ, बहुत इम्पोर्टेन्ट अनि एकदम एकदम जरुरी कुरा। बुझ्दै हुनुहुन्छ? एक दिन जब केटाहरू हाम्रो भाइहरू हाम्रो घरमा सटरिङ लाउँदै थिए, अनि घन हान्नुपर्छ, के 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 ठोक्नुपर्छ, अनि ठोक्दै थिए ट्याम ट्याम ट्याम। म तल बसेर बाहिर पढ्थेँ, अनि मलाई डिस्टर्ब भयो यार। अनि म उनीहरूलाई काम त रोक्न भएन, अनि बाइबलले म अनि उता हाम्रो उतातिर खेततिर नहरतिर कोही पनि हुन्न होला, त्यो एक्लो ठाउँमा आनन्द हुन्छ त्यहाँ। अनि त्यहाँ गएँ, अनि त्यहाँ सुतेर पढिराखेको थिएँ मैले नहरतिर गएर। अनि जब मैले यो पढ्दै थिएँ, अनि यो पढेपछि पवित्र आत्माले मलाई केही भन्नुभयो, मेरो आत्मामा बहुत जोडले। अनि यो बुझाउन आएको छु म आज तपाईँलाई। यो मैले धेरै पहिला बुझेको, तर आज परमेश्वरको इच्छा हो कि आज म तपाईँलाई यो भनौँ। मत्तीको पुस्तक 1 अध्यायदेखि 17 अध्यायसम्म अब्राहमको पालादेखि येशूको पालासम्मको वंशावली छ। अनि त्यो अब्राहमको पालादेखि येशूको पालासम्म 42वटा पुस्ताहरू छ। अब सुन्नु, मेन कुरा के भनेको, जब येशूले यहाँ, जब परमेश्वर पिताले येशूको वंशावली लेख्दै हुनुहुन्छ नि, यहाँ नामहरू येशूको वंशावली लेख्दाखेरि यहाँ 41वटा लगभग केटाहरूको नाम छ। कतिवटा केटाहरूको नाम छ? केटीहरूको नाम जम्मा 3टा या 4वटा मात्रै छ। मेरो कुरा सुन्नु होला ध्यान दिएर। मैले बाइबल पढ, म तपाईँलाई भनिदिउँ कतिवटा छ केटीहरूको नाम। 1 2 3 4। 41वटा केटाहरूको नाम छ, जम्मा 4वटा केटीहरूको नाम लेख्न अनुमति दिनुभयो परमेश्वरले। यहाँ जब उहाँको पुत्रको वंशावली हुँदै थियो, यो पछि यो जन्मियो, यसको बुवा यसको, यो यसको बुवा यो, यसको बुवा यो, यसको बुवा यो गर्दा सबैको बुवा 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 लेखेछ। तर 4वटा केटीहरू परमेश्वरलाई यति मन पर्यो, उसको श्रीमती यो भनेर पनि लेखिदिनु भयो, उसको आमा यो भनेर पनि लेखिदिनु भयो, 4वटालाई मात्रै। अब्राहमको श्रीमती साराको नाम पनि लेख्नु भएन यहाँसम्म। अब यहाँ म तपाईँलाई एउटा मात्रै पढेर सुनाउँछु है, सुरुकै 1 को 1, 1 को 1 देखि 2 मात्रै पढ्छु म, तपाईँलाई बुझ्न सजिलो होस् भनेर। अनि आज जो जसरी आउनुपर्छ त्यसरी फर्केर तपाईँ जानु न यो बुझेर भए। दिदीबहिनीहरू त झन् तपाईँको लाइफ चेन्ज हुन्छ। अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली दुई पदमा लेखेको छ, अब्राहम इसहाकका पिता थिए, इसहाक याकूबका पिता थिए, याकूब यहूदा र तिनका दाजुभाइहरूका पिता। अब्राहम इसहाक याकूबको पुरै वंश भनिदिनु भयो यत्तिकै, तर एउटा पनि केटीको नाम आएन। तर यहाँ सुरुदेखि लास्टसम्म गर्दाखेरि 4वटा मात्रै केटीको नाम लिनुहुन्छ परमेश्वरले, 4जना मात्रै। अनि जब तपाईँ नागरिकता बनाउन जानुहुन्छ या पासपोर्ट बनाउन जानुहुन्छ या तपाईँको लाल पूर्जा नामसारी गर्न छ, तिम्रो बाबाको नाम के हो, तिम्रो बाजेको नाम के हो भन्छ हो। आमाको नाम सेतीमिति आउन्न, तपाईँ जानु। केही त्यस्तै केस मात्रै पऱ्यो भने तपाईँको आमाको नाम अनि बजैको नाम भनेर मुस्किलले निस्किन्छ, नभए बाबुको नाम के हो अनि बाबाको बाबाको नाम के हो, तिम्रो बाबुको नाम के हो, तिम्रो बाजेको नाम के हो, त्यो सोधिन्छ। मेन कुरा बुझ्दै हुनुहुन्छ? जब केही हुन्छ, केही केस हुन्छ, केही सिरियस कुरा हुन्छ, अनि बल्ल परमेश्वर भन्नायो त्यो कर्मचारीहरूले बल्ल तपाईँको आमा बजैको बारेमा सोध्छ बल्ल। अब यहाँ केही थियो यस्तो सिरियस कुरा जुन परमेश्वरलाई बहुत मन पर्यो, अनि उहाँले चाहनुभयो कि 4जना केटीहरूको पनि नाम लेखियोस् मेरो छोराको वंशावली लेख्दाखेरि। अब्राहमको सन्तानहरू बढ्दै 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 गए, अनि 42 पुस्ता भएपछि येशू जन्मिनुभयो त्यही अब्राहमको सन्तानबाट। अनि त्यो 42 पुस्ताबाट मुख्य मुख्य व्यक्तिहरूको नाम लेख्छु मैले भनेर येशूले इच्छा गर्नुभयो। जब इच्छा गर्नुभयो, पवित्र आत्माको प्रेरणाद्वारा लेख्नेहरूलाई पवित्र आत्माले भन्नुभयो यो 4वटा केटीहरूको पनि नाम लेख्ने। अनि त्यो 4वटा केटीहरूको नाम लेखियो। अब मैले सोच्दै थिएँ किन 4वटा मात्रै केटीहरूको नाम लेखियो, 4वटा केटीको नाम नलेखे पनि हुन्थ्यो, किनकि साराको नाम छैन त्यहाँ। सारा कति महान परमेश्वरको दासी हो, अब्राहमको श्रीमती। साराको नाम छैन, रेबिकाको नाम छैन, लेयाको नाम छैन, तिनीहरू बहुत महान महान केटीहरू थिए। एस्तरको नाम छैन, तिनीहरू बहुत महान महान थिए। तर येशूले उनीहरू महान भए पनि केही कुरा यस्तो थियो जुन मन पर्यो यो चारवटा केटीहरूमा, येशूले चाहनुभयो र यो नाम लेखियो। यहाँ नाम यत्तिकै लेखिन्न। तपाईँले प्रेरितको पुस्तक पढ्नुभयो, ध्यान दिएर सुरुबाट प्रेरितको पुस्तक पढ्नुभयो, प्रेरितहरूको कामको बारेमा लेखेछ। त्यहाँ लेखेको छ जब पावलले दर्शन पाउँछ येशूसँग आम्ने सामने, अनि पावल विश्वासी हुन्छ। पावल विश्वासी भएपछि पावल र बर्नबासको भेट हुन्छ। अनि के लेखेको छ? बर्नबास र पावल, बर्नबास र पावल, बर्नबास र पावल। पहिला सुरुमा पावलको नाम भन्दा पहिला बर्नबास लेखिन्छ। जब तपाईँको नाम सुरुमा लेखिन्छ नि, तपाईँ महान हो दोस्रो व्यक्तिको नाम भन्दा। पिता, पुत्र र पवित्र आत्मा भनिन्छ। पिता सबभन्दा महान हुनुहुन्छ। येशूले भन्नुभयो मभन्दा मेरो पिता महान हुनुहुन्छ। पृथ्वीमा आएर भन्नुभयो चेलाहरूलाई। अनि उहाँले भन्नुभयो म जाँदैछु, म गएपछि पवित्र आत्मा पठाइदिन्छु। उहाँले आफ्नो इच्छा अनुसार केही पनि गर्नुहुन्न, उहाँले जे सुन्नुहुन्छ त्यही गर्नुहुन्छ। भनेको मैले जे भन्छु पवित्र आत्माले स्वर्गबाट, येशूले भन्नुभयो त्यही गर्नुहुन्छ पवित्र आत्माले। पिता सबभन्दा महान हुनुहुन्छ, पुत्र त्यसपछि हुनुहुन्छ र पवित्र आत्मा त्यसपछि। जसको नाम सुरुमा लेखिन्छ त्यो महान हो बाइबलमा। यदि नाम आछ भने त्यो व्यक्ति स्पेसल हो, खास हो, यत्तिकै नाम लेखिन्न। खरबुजा लेखिदियो, जे पाए लेखिदिनु नाम, कोहडा, फर्सी, जे पाए त्यही नाम लेखिदिनु, त्यस्तो होइन परमेश्वर हाम्रो। यहाँ नाम लेखेछ भने यिनीहरू खास हुन्, केही खास। म तपाईँलाई भन्छु यो यिनीहरू किन खास हुन्। अनि पछि के भयो? सुरुमा बर्नबासको नाम लेखियो, बर्नबासको नाम लेखियो, बर्नबास पावल, बर्नबास पावल, बर्नबास पावल, बर्नबास पावल। अनि सुरुमा सिलास भन्ने एउटा व्यक्ति थियो, सिलासको नाम लेखिन्थ्यो, सिलास, सिलास, सिलास पावल, सिलास पावल। तर परमेश्वरले अभिषेक गर्नुहुन्छ पावललाई। पावलको समय पुरा भयो, ऊ रेडी भइसक्छ। अनि पावलको नाम हेडमा राखिदिनुहुन्छ, लिस्टमा अगाडि। प्रेरितको पुस्तक फेरि पढ्दै गए लेखिन्छ पावल र बर्नबास, पावल र बर्नबास, पावल र बर्नबास। बर्नबासको नाम पछाडि लेखिन थाल्यो। किन त्यस्तो भयो? किनकि अब पावल महान भयो। पावलले आफ्नो समय पुरा गर्यो, आफ्नो हृदयको सारा भक्ति साथ। त्यो पहिला पछाडि थियो, अब अगाडि भयो। जसको नाम परमेश्वरले अगाडि लेख्नुहुन्छ त्यो महान हो, जसको नाम पछाडि लेख्नुहुन्छ त्यो अलि सानो हो त्योभन्दा। बुझ्दै हुनुहुन्छ? अब यहाँ केटीहरूको नाम लेखिएको छ, जुन दिदीबहिनीहरूको नाम लेखिएको छ उनीहरूको बारेमा म तपाईँलाई भन्छु किन लेखियो उनीहरूको नाम, किन परमेश्वरको इच्छा भयो त उनीहरूको नाम लेख्नु। बुझ्दै हुनुहुन्छ? अनि यो मैले जब दिदीबहिनीहरूको बारेमा मात्रै भन्दैछु, यसको मतलब यो होइन कि यस्तो दिदीबहिनीहरूको लागि मात्रै यो वचन छ। जुन स्वभाव, जुन क्यारेक्टर, जुन डिसिजन, जुन निर्णयहरू यो चारजना केटीहरूले लिए, त्यही केटाहरूले पनि लिन सक्छ। यो केटीहरूको लागि मात्रै, बहिनीहरू दिदीहरूको लागि मात्रै होइन यो वचन। सबभन्दा सुरुमा एउटा केटीको नाम लेखेको छ 3 अध्यायमा 3 पदमा। त्यो एकजना जुन केटी मान्छे छन् तिनको नाम हो तामार है। तपाईँले पढ्न थाल्यो भने थाक्नुहुन्छ, तपाईँ बुझ्दा पनि बुझ्नुहुन्न, तर मैले तपाईँलाई पद देखाइदिएछु, 3 पदमा लेखेको छ। यहाँ के भनेर लेखेको छ? तामार। भन्नु तामार, खतरा नाम छैन। तामारको नाम किन परमेश्वरले यहाँ लेख्नुभयो? अब तामारको बारेमा म भन्छु तपाईँलाई, ध्यान दिएर सुन्नु। जो यो दिदीबहिनीहरूले डिसिजन लिए त्यही डिसिजन हामीले लियो भने हाम्रो लाइफ केटा हो या केटी हो उनीहरूको बदलिन्छ पुरै तरिकाले। जुन निर्णय, जुन क्यारेक्टर, जुन स्वभाव यिनीहरूले हासिल गरे, बुझ्दै हुनुहुन्छ? तामार भन्ने को थिए? तामार भन्ने पुरानो नियमको एकजना केटी मान्छे थिए जसको श्रीमान मरे। अनि श्रीमान मरेपछि तिनको जीवन पुरै नराम्रो भयो। म तपाईँलाई सबै भन्दैन, चारवटा केटीहरूको बारेमा भन्न छ, त्यो पनि तामारको बारेमा भन्न मलाई अप्ठ्यारो लाग्छ। पाउनुभयो भने पढ्नु तपाईँले पुरानो नियममा आफूले। ओके, श्रीमान मरेपछि उनको जीवन नराम्रो हुन्छ, बुझ्दै हुनुहुन्छ? उनको जीवन नराम्रो हुन्छ, हेला गर्छन् मान्छेहरूले, उनकै आफ्नै मान्छेले हेला गर्छन् तिनीलाई, उनकै श्रीमानको आफन्तहरूले। त्यस्तो अवस्थामा भए पनि तिनले आफ्नो हृदयमा धार्मिकता कायम राख्न खोज्छन्, अवस्था खराब भए पनि। बुझ्दै हुनुहुन्छ? तामारको बारेमा बुझ्नलाई यति मात्रै बुझ्नु कि तिनी सिद्ध थिएनन्, पर्फेक्ट थिएनन्, बुझ्दै हुनुहुन्छ? तिनी पनि चुक्थे, तिनीबाट पनि गल्ती हुन्थे, तर तिनको डिसिजन यो थियो, तिनको निर्णय यो थियो कि मैले धार्मिकता कमाउँछु जसरी नै, जेसुकै होस् मेरो जीवनमा। बुझ्दै हुनुहुन्छ? हेला गरिएको व्यक्ति भए पनि, छोडिएको व्यक्ति भए पनि, आफ्नै परिवारबाट हेला पाएको भए पनि, तिनको श्रीमान मरेपछि तिनलाई हेला गर्थे, तिनलाई नराम्रो परिस्थितिबाट जानु पर्यो, तर पनि तिनले आफ्नो मन बनाइराखे। अब मेरो कुरा सुन्नु, नराम्रो परिस्थिति आएको भएर मान्छेहरूले बिगार्छन् आफ्नो डिसिजनहरू। एउटा बहिनीलाई मैले चिन्थेँ, अहिले पनि चिन्छु, तर थाहा छैन कहाँ छन् तिनीहरू अहिले। एउटा बहिनी थियो, उसको बुवा आमा पनि क्रिस्चियन हो। उसको बुवा आमा क्रिस्चियन भए पनि उसको बुवा एकदम रिसा, रक्सी खान्दैनन्, तर रक्सी खाने मान्छेभन्दा बढ्ता रिसाउने, अनि आफ्नो छोरालाई मात्रै माया गर्ने, लास्टै छोरीहरूलाई, जवान छोरीहरूलाई पनि पिट्ने, किनकि उसको बुवाको साउन्ड छ सुन्नु चाहिँ, किनकि उनको बुवाले पिट्ने गाली गर्ने गरेको भएर उसको मन दुख्यो, उसलाई हेला गरे जस्तो लागेको भएर उसको मन दुख्यो, उसले गलत निर्णय लियो। उसले के गलत निर्णय लियो, त्यसले बहुत राम्रो गीत गाउँथ्यो, लास्टै राम्रो गीत गाउँथ्यो, क्वायर टिममा थियो, बहुत राम्रो गीत गाउँथ्यो, मान्छेले चिन्न थालेको थियो त्यसलाई, त्यसले गाउँदाखेरि मान्छेहरू आत्माले भरिन्थे, रोगीहरू निको हुन्थे, बुझ्नुहुन्छ? उसँगै सेवकाई गरेको कति समय मैले हाम्रो चर्चको कुरा गरेको मैले। अनि के भयो पछि, मेरो घरमा यस्तो परिस्थिति छ, मलाई हेला गर्छ क्या मेरो बाले, मेरो आमाले पनि हेला गर्छ क्या, भाइलाई मात्रै माया गर्छ, हामी बहिनीहरूलाई त्यस्तो माया गर्दैन, बाउलाई त्यति माया नलाग्दो रहेछ हाम्रो, यस्तै यस्तै सोचेर अनि अनक्रिस्चियन केटासँग भागेर गयो। मैले भन्नु खोजेको के हो, तपाईँको दुःखको परिस्थितिले गर्दा तपाईँलाई गलत निर्णय लिन उक्साउँछ भने तपाईँले लिने होइन, तपाईँले यो सिक्ने हो तामारबाट, बुझ्दै हुनुहुन्छ? नराम्रो परिस्थितिले तपाईँलाई भन्छ यार यस्तो नराम्रो परिस्थिति छ, लिदिउँ गलत निर्णय, के हो त्यसै बर्बाद भन्छ जिन्दगी, त्यसै नराम्रो लाग्छ जीवन मेरो, लिदिउँ गलत निर्णय। अनि भागेर गयो। अनि विश्वासी होइन उनीहरू अहिले, पहिला आराधना गर्थे चर्चमा, अहिले नरिवल लिएर मन्दिर जान्छ। मैले तपाईँलाई के भन्दैछु, तपाईँले गलत निर्णय लिने होइन, गलत परिस्थिति भएको भएर। कसैले तपाईँलाई हेला गर्यो, तपाईँले पाउनुपर्ने कुरा तपाईँले पाउनु भएन, कसैले तपाईँलाई हेला गर्यो भनेर त्यो सोचेर तपाईँले गलत निर्णय लिने होइन। तामारको जीवनमा परिस्थितिहरू आए, तर तिनले अब तामारको बारेमा तपाईँले पढ्नुभयो भने पुरानो नियममा त्यो गलत निर्णय होइन जो तिनले लिए, तर नयाँ नियममा चाहिँ गलत निर्णय हो है। तपाईँले पढ्नुभयो भने मलाई थाहा छैन तपाईँले पढ्नुहुन्छ कि नै, तपाईँले सक्नुहुन्न खोज्न पनि। कतिले तामारले जुन पुरानो नियममा गरे तपाईँले पढ्नुभयो भने त्यो नयाँ नियमको लागि पाप जस्तो लाग्छ, तर पुरानो नियममा त्यो धार्मिकता हो जो तिनले गरे, किनकि पुरानो नियममा अलिक फरक नियम थियो। बुझ्दै हुनुहुन्छ? तिनले गलत निर्णयहरू, गलत पाइलाहरू चालेनन् हेला गरिएको भएर। तिनले त्यो पाइलाहरू चाले, आफैलाई हेला गरेको भए पनि त्यो पाइलाहरू चाले जुन परमेश्वरको नजरमा राम्रो थियो। बुझ्दै हुनुहुन्छ? तर तपाईँले पढ्नुभयो भने त्यो पुरानो नियममा मात्रै परमेश्वरको नजरमा राम्रो हो, नयाँ नियममा होइन। तर तिनी पुरानो नियममा बाँचेको भएर तिनी परमेश्वरको नजरमा धर्मी नै ठहरिराखे। बुझ्दै हुनुहुन्छ? कतिले बुझ्नुभयो? तपाईँले तामारबाट यही सिक्ने हो, तपाईँको नराम्रो परिस्थितिले तपाईँलाई उक्साउँछ, भन्छ कि तेरो जीवन त्यत्तिकै बर्बाद छ, त्यत्तिकै नराम्रो अवस्थाबाट भएर त जाँदैछस्, गलत काम गर, गलत पाइलाहरू चाल। त्यति बेला तपाईँले तामारको घटना याद गर्ने हो, अनि तपाईँले गर्ने होइन त्यो कामहरू जो तपाईँको परिस्थितिले उक्साउँछ तपाईँलाई। बुझ्नुभयो? अब दोस्रो पाँच पदमा लेखेको छ राहाब भनेर। अर्को दोस्रो केटी मान्छेको बारेमा, परमेश्वरको दासीको बारेमा जुन लेखेको छ, 5 पदमा लेखेको छ राहाब। अब राहाबको बारेमा के छ, परमेश्वरलाई के मन पर्यो राहाबको बारेमा सुन्ने हो न? राहाबको बारेमा परमेश्वरलाई के मन पर्यो? जब मोसा परमेश्वरको दास मरे, मोसा मरेपछि जब मोसाको ठाउँमा यहोशूले अगुवाई गर्न पर्यो र परमेश्वरले अभिषेक गर्नुभयो तिनलाई। यहोशूले दुईजना व्यक्तिहरू पठाए र भन्छन्, दुईजना तिमीहरू जाऊ, यरीहोको पर्खाल नाघेर जाऊ र हेर, त्यहाँ जासुस बनेर जाऊ र पत्ता लगाऊ त्यहाँ के के कमजोरी छ, कुन ठाउँबाट गएपछि हामीले तिनीहरूलाई हमला गरेर जित्न सक्छौँ, गएर पत्ता लगाऊ। साउन्ड अलिक ठुलो गर्नु मिल्छ माइक? अनि जब त्यो दुईटा व्यक्तिहरू जान्छन्, दुईटा व्यक्तिहरू गएपछि कसैले भनिदिन्छ त्यहाँ कि इजरायलबाट जासुसहरू आछन् यहाँ, बुझ्दै हुनुहुन्छ? अनि राजाले जब थाहा पाउँछ कि जासुसहरू यहाँ आछन्, राजाले खोज्न थाल्छ तिनीहरूलाई मार्न भनेर।
अनि राहाब भन्ने एकजना केटी मान्छे हुन्छ, त्यसले थाहा पाउँछ, ठुलो भनेको ठुलो हो, सानो होइन, भयो भयो जाऊ। अनि राहाबले, अब मेरो कुरा सुन्नु, राहाब को हुन्छ तपाईँलाई थाहा छैन? राहाब एउटा व्यभिचारी स्त्री हुन्छ जसले गलत काम गर्थ्यो। मेरो कुरा सुन्नु, तर पनि परमेश्वरले किन मन पर्यो र परमेश्वरले भन्नुभयो साराको पनि नाम नलेख, त्यहाँ राहाबको चाहिँ लेख्नुपर्छ है। राहाबले गलत कामहरू गर्थे त्यहाँ भनेर लेखेको छ बाइबलमा, पुरानो नियम पढ्नुभयो भने। अनि जब यहोशूको टिमहरू जान्छ त्यहाँ अनि तिनीहरूलाई मार्न भनेर राजाले आदेश दिन्छ, राहाबले थाहा पाएर तिनीहरूलाई लुकाएर राख्छ, आफ्नो घरमा एउटा यस्तो ठाउँमा लुकाएर राख्छ जहाँ मान्छेले नदेखुन्। अनि जब त्यहाँ तिनीहरू लुक्छन्, अनि जब राहाब टिम आउँछन्, यहाँ मान्छेहरू आएको खोइ भन्दाखेरि राहाबले भन्छ तिनीहरू त गइसके। अनि जब त्यो राजाको सिपाहीहरू जान्छ त्यहाँबाट, अनि राहाबले त्यो मान्छेलाई भेटेर के भन्छ, मैले सुनेछु तपाईँ इजरायलीहरू हो र तपाईँहरूको परमेश्वरको बारेमा मैले सुनेछु, तपाईँहरूको परमेश्वरले लाल समुद्र दुई भाग पार्नुभयो भन्ने कथा हामीलाई थाहा छ यहाँ पनि। अनि भन्छ तपाईँको त्यो परमेश्वर जसले लाल समुद्र दुई भाग पार्नुभयो र त्यो परमेश्वर जसले तपाईँलाई मिश्र देशबाट निकालेर लिएर आउनुभयो र तपाईँको सामने अहिलेसम्म कोही पनि शत्रुहरू टिकेन। मलाई थाहा छ परमेश्वरले तपाईँलाई यो यरीहोको पर्खाल र यो पुरै सहर तपाईँको हातमा दिनुभएको छ। अब म प्रति यो दया गर्नुहोस्, मैले तपाईँमाथि दया गरे जस्तै म माथि यो दया गर्नु, तपाईँले यो हमला गरेर जित्न आउने बेलामा मलाई अनि मेरो परिवारलाई तपाईँले बचाइदिनु होला, किनकि मैले दया गरेँ तपाईँमाथि। परमेश्वरलाई त्यो कुरा बहुत मनपर्छ। राहाबबाट हामीले के सिक्न पाउँछौँ कि मान्छेबाट गल्ती हुन्छ, कोहीबाट सानो गल्ती होला, कोहीबाट ठुलो गल्ती होला। जसले मबाट गल्ती नै भएको छैन भन्छ नि, त्यो शैतानको छोरा या त छोरी हो, साठै साठै हो। मैले मजाक गरेको होइन। जसले गल्ती नै भएको छैन भन्छ त्यो बहुत ठुलो घमण्डी मान्छे हो। घमण्डको पिता शैतान हो, घमण्डको छोरी या छोरा हो त्यो व्यक्ति जसबाट गल्ती भएको छैन भन्छ। सबैबाट गल्ती हुन्छ, तर कसैबाट सानो हुन्छ, कसैबाट ठुलो हुन्छ, कसैबाट अर्को गल्ती होला, कसैबाट अर्को गल्ती होला। परमेश्वरले राहाबलाई मन पराउनु भयो र उसको नाम लेख्न भन्नुभयो। किन? किनकि उसबाट जे गल्ती भयो उसले आफ्नो गल्तीहरू स्वीकार्यो, तर उसले डिसिजन लियो कि अब म फर्किन्छु गल्ती भए पनि। उसले भन्न सक्थ्यो कि परमेश्वरले त्यति बेला आज्ञा आइसकेको थियो मोसाको बेलामा, मोसाको बेलामा आज्ञा आइसकेको थियो कि व्यभिचार नगर्नु, हत्या नगर्नु। बुझ्दै हुनुहुन्छ? राहाबले थाहा पाउन सक्थ्यो त्यति बेला कि यो त आज्ञा हो, यो त मैले परमेश्वरको विरुद्धमा पाप गरेछु। तर राहाबले भन्यो, मैले तपाईँमाथि दया गरे जस्तो तपाईँले म माथि दया गर्नु। दया चाहिँ के गर्नु होला, तपाईँहरू यहाँ यो सहरलाई जित्न आउँदाखेरि सबै कुरा जित्दाखेरि मेरो घर मेरो परिवारहरूलाई छोडिदिनु होला, हामी यत्तिकै रहन पाऊँ, हामी सुरक्षित रहन पाऊँ यत्तिकै। बुझ्दै हुनुहुन्छ मेरो कुरा? मान्छेबाट गल्ती भयो भने त्यसले आफ्नो चालचलन बदल्न सक्छ, आफ्नो दिमागबाट सुरु हुन्छ त्यो कुरा। आफ्नो दिमागमा त्यसले सोध्छ, भन्छ म फर्किन्छु जसरी नै जे गल्ती भए पनि उहाँ आए फर्केर तपाईँको नजिक। परमेश्वर बहुत माया गर्नुहुन्छ त्यस्तो व्यक्तिहरूलाई एकदम धेरै। अनि राहाबको थाहा छ, जुन सबभन्दा महान राजा छ नि इजरायलको, दाउद, दाउदको आजी हो, थारू भाषामा भन्यो भने दाउदको हजुरआमाको आमा हो त्यो। दाउद राजा जो परमेश्वरको हृदय अनुसारको मानिस भयो नि, त्यसको हजुरआमाको आमा हो यो राहाब। परमेश्वरले त्यसलाई यस्तो अनुग्रह किन दिनुभयो? पापी भए पनि गल्ती गरे पनि त्यसले डिसिजन लियो, त्यसले भन्यो म फर्किन्छु, आफ्नो हृदयमा आफ्नो दिमागमा मैले कुराहरू सुधार्छु र आफ्नो चालचलनहरू सुधार्छु, उहाँको नजिक जान्छु म। त्यसले डिसिजन लियो। यो बुझ्दै हुनुहुन्छ? राहाबबाट हामीले यही सिक्नु पाउँछौँ। बुझ्नुभयो? यो परमेश्वरको इच्छा हो। म तपाईँलाई भन्थेँ यो चारजना दिदीबहिनीहरूले के के डिसिजन लिए र त्यो डिसिजनले हामीलाई कसरी मद्दत गर्छ। दुईटा थाहा पाउनुभयो तपाईँहरूले। अनि जतिले रेकर्डहरू गर्न थाल्नुहुन्छ नि, लेख्न थाल्नुहुन्छ, तपाईँलाई परमेश्वरले बहुत माया गर्नुहुन्छ। जति सुत्न थाल्नुहुन्छ तपाईँलाई झन् धेरै माया गर्नुहुन्छ। अब अर्को हेर्नु, त्यही पाँचमै तलतिर हेर्नु भने तिनकी आमा रुथ थिइन् भनेर लेखेछ। अर्को केटीको नाम के हो? रुथ। रुथ भन्नु त सबैले, भूत होइन, रुथ। ओके, अब सुन्नु, रुथबाट के भयो र परमेश्वरले रुथलाई किन माया गर्नुभयो? सुन्दै हुनुहुन्छ? तपाईँले जे सुन्दै हुनुहुन्छ नि, यो बहुत बहुमूल्य कुरा हो, एकदम बहुमूल्य। म तपाईँलाई परमेश्वरको हृदयबाट बहुत बहुमूल्य कुरा निकालेर दिँदैछु जो परमेश्वरको हृदयमा मात्रै थियो। नभए चारजना केटीको नाम किन लेख्नुपर्छ? किन? मतलबै छैन। लेख्ने भए सबैको बुढीको नाम लेख, सबैको बुढीको नाम लेख। र चारजना केटा मान्छेको मात्रै बुढीको नाम किन लेख्नु पर्ने? अब्राहमको पनि बुढीको नाम लेख, याकुबको पनि बुढीको नाम लेख, इसहाकको पनि बुढीको नाम लेख। परमेश्वरले भन्नुभयो अरूको बुढी उडीको नाम लेख्दैन म। वंशावली भनेको केटा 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 मात्रै हो वंशावली। तर मेरो हृदय यिनीहरूले जिते, यिनीहरूको स्वभावले, यिनीहरूको क्यारेक्टरले मेरो हृदय अरूलाई भन्दा पनि, अरू केटीहरूले भन्दा पनि बढी जितेको भएर यो चारवटा केटीहरूको नाम लेख त्यहाँ। बुझ्दै हुनुहुन्छ? अब परमेश्वरको हृदय जित्ने मान्छेहरूको स्वभाव कस्तो थियो म तपाईँलाई भन्दैछु।